यस्तो खाने मान्छे अनि नखाइकन त अनि
बाउ लाउँदैनन् है।
घरमा
साह्रो भइहाल्छ नि।
भात पाइने टाइम अरू खाँदैन,
चार टाइम भात,
अनि
बरु बिस्कुटहरू दियो भने पनि
टाइम केही खाँदैन क्या अरू।
पानी रे अब बहिनी पानी खाने रे।
यतिको हल्लाले मात्रै दिनु
भोक लाग्छ भन्छ, मुसा मुसा भन्छ।
हस्पिटलमा हल्ला त भइहाल्छ नि।
मिठो मिठो मिठो।
त्यो यस्तो गरेर सुत्दाखेरि पेट खायो सुत्नै सकिन्न नि होइन, त्यही भएर एउटा दाङ सुत्नु। त्यो चाहिँ
त्यो खाँदैन।
भ्याइँदैन कि क्या अब।
मम्मीलाई खुवाइदिनु।
पा पा त।
आलु कति थोरै हालिदिएको रहेछ, अघि थाहा पाएको भए आलु भुजिया अलिकति माएर ल्याइदिनु हुन्थ्यो है।
ए पन्टु।
गर्दै खायो रोएर रोए संसारै अत्तालिआइदिएर।
त्यो अलिअलि अब चाहिँ अलिअलि अगायो अगायो उसो छ है
अहिलेसम्म भित्र र बाहिर भित्र र बाहिर मात्रै गरेको,
हिँडेर।
खुट्टा कुद्दै जान्छ, कुद्दै जान्छ।
अब यो 2-4 घन्टापछि तन्दुरुस्त हुन्छ, भातले इनर्जी दिन्छ नि त होइन।
ए यता चाहिएको रहेछ।
त्यो बोतलैबाट खुवाइदिनु न, एउटा गिलास किनेर ल्याउनु पर्थ्यो, प्लास्टिकको गिलास।
हुन्छ।
ए भान्जा हाम्मा हाम्मा माम ए आलु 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 आलु।
माम आलुसँग आलु।